तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा छु साथमा। आज राशिफलको कुरा गर्छु किनभने यो 2020 महत्त्वपूर्ण साल अनि नयाँ वर्ष, यो इस्वी सम्वत अनुसार विशेषतः विश्वभरि मनाइन्छ नयाँ वर्ष। अब यो नयाँ वर्ष विशेषतः बुधबारको दिन परेको छ र यो बुधबारको दिन पर्नाले अलिकति यो बुध ग्रह भन्ने बित्तिकै बुधबार भनेपछि बुध ग्रह स्वामी प्रधान पर्छ र बुधबारको दिन विशेष त अलिकति स्लो हुन्छ। बुध ग्रह यो नपुंसक ग्रहका रूपमा पनि लिइन्छ। त्यो कारणले 2020 खासै लाभप्रद हुन्छ भनेर देशका लागि भन्न सकिने अवस्था रहेन, किनभने यो नपुंसक ग्रह भएको कारणले गर्दा ठुलो उन्नतिको अपेक्षा नगर्दा हुन्छ। तर बुधबार परे तापनि, 1 तारिक बुधबार परे तापनि मेष राशि भने मालामाल बन्दैछन्, भाग्य उदय हुँदैछ मेष राशिका जातकहरूको। आज मेष राशिको विषयमा बताउँछु, मात्रै मेष राशि। तपाईका आफन्त इष्टमित्र कसैको मेष राशि छ भने यो भिडियो सेयर गरिदिनुहोस्। कारणसहित के कारणले गर्दा भाग्य उदय हुँदैछ त मेष राशिको, कारणसहित बताउँछु। कुन ग्रह कति तारिकमा कहाँ बस्छ र कसरी कुन राजयोग बनाउँछ र कसरी फल दिन्छ, यो डिटेलमा जानकारी, यो टेक्निकल विषय हो, ग्रह गोचरको अध्ययन, त्यो बताउँदैछु। पूर्ण रूपमा भिडियो हेर्नुहोस्। हाम्रो चाहना यही हो। र तपाईँको मेष राशि होइन भने पनि तपाईँको सर्कलमा मेष राशिका जातकहरू छन्, सेयर गर्न नभुल्नुहोला। प्रेम शर्मा छु साथमा, रुद्राक्ष टिभी हो। भिडियो पूर्ण रूपले हेर्नुहोस् है त। यो 2020 मा मेष राशिको भाग्य उदय कसरी हुन्छ त सन्दर्भलाई जोड्छु। विशेष त 1 तारिकका दिन बन्ने कुण्डली अनुसार बनाउँदैछु। 1 तारिकका दिन बनेको कुण्डलीमा विशेष गरेर अब मेष राशि भन्ने बित्तिकै स्वामी ग्रह मङ्गल ग्रह पर्न जान्छ र ग्रहगोचरको स्थिति कस्तो छ भन्दा तेस्रो भावमा राहु उच्चको भएर बसेको छ। तेस्रो भावमा राहु उच्चको भएर बसेको छ। राहुले मालामाल गराउँछ तपाईलाई 2020, किनभने जब राहु उच्चको तेस्रो भावमा हुन्छ आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढेर जान्छ। बुझ्नु होला, यो राहुले गर्दाखेरि विशेष त वर्षभरै तपाईका लागि आँट हिम्मत पराक्रम बढेर जान्छ। कुनै पनि शुभ कर्ममा तपाईलाई डर भन्ने लाग्दैन। जब जोस जाँगरले भरिन्छ मानिस अगाडि बढ्छ, विजय त अवश्य पनि हुन्छ। दाजुभाइ बीचको सम्बन्धमा पनि माधुर्यता छाउनेछ। केही चिठा आदि प्रकृति पर्ने सम्भावना पनि तपाईँका लागि प्रबल रूपमा हुन्छ। यो एक स्टेपबाट एकैचोटि 4 स्टेप 4 खुर्किलो चढ्ने यस्तो खालको यो राहुले चाहिँ अचानक धन प्राप्तिको योग तपाईँलाई तेस्रो भावमा बसेर दिइरहेको छ राहुले, बुझ्नुहोला है। र राहुले विशेष त दृष्टि दिइरहेको छ। यो दृष्टि 1 2 3 4 5 6 7 भाग्यमा दृष्टि दिइरहेको छ। भाग्यमा पूर्ण दृष्टि दिइरहेको हुँदा यसले सन्तान भावमा पनि दृष्टि दिइरहेको छ, भाग्यलाई पनि दृष्टि दिइरहेको छ भने लाभ भावमा पनि दृष्टि दिइरहेको छ। भनेको लाभ अत्याधिक हुनेछ, आएका बाटाहरू बढ्नेछन्, भाग्य प्रशस्त खुलेर जानेछ भने सन्तान पक्ष पढाइ पक्षमा पनि पूर्ण दृष्टि दिइरहेको छ। यसले पढाइ पक्ष सन्तान पक्षलाई पनि राम्रो बनाउनेछ। राहुको कारणले तपाईँलाई मालामाल अवश्य पनि बनाउँछ। अर्को विषय र वस्तु भने ग्रहमाला योग यो भाग्य भावमा बसिरहेको छ। 1 2 3 4 5 पाँचवटा ग्रहहरू बसेर एकैचोटि ग्रहमाला योग भाग्य भावमा बसिरहेको छ। त्यो कारणले जहाँ बृहस्पति पनि त्यहीँ छ, जसले गर्दा तपाईँको भाग्य यो त्रिपक्षबाट भाग्य खुल्ने सम्भावना प्रबल रूपमा देखिएको छ। भाग्यमानी, भाग्यले साथ दिने प्रबल भाग्यशाली बन्दै जानुहुनेछ तपाईँ। यस्तो प्रकृतिको कुण्डलीको निर्माण भएको छ तपाईँ मेष राशिका जातकको 2020 का लागि भने शुक्र कर्मस्थानमा बसेको हुन्छ, बुझ्नुहोला। शुक्र कर्मस्थानमा छ, त्यो कारणले भने कर्मक्षेत्र अत्याधिक शुभ भएर जानेछ। काममा साथीभाइबाट पनि सहयोग प्राप्त हुनेछ भने उन्नति प्रगति प्रशस्त मात्रामा भएर जानेछ। यस्तो खालको कुण्डलीको निर्माण भएको छ। 16 गतेका दिन, यो पुस 16 गतेका दिन अर्थात् भनौँ 2020 को यो जनवरी 1 मा तपाईँको कुण्डली यसरी निर्माण भएको देखिन्छ। अब ग्रहहरू त चेन्ज हुन्छन्, फेरि सधैँ यस्तै रहन्छ भन्ने कुरा हुँदैन। ग्रहहरू त कोही एक महिना एउटा घरमा बस्ने हुन्छन्, कोही 2.5 वर्ष बस्ने हुन्छन्, हेरी हेरी फरक फरक प्रकृतिको हुन्छ। चन्द्रमा 2.25 दिनका लागि एउटै घरमा बस्छ अथवा एउटै राशिमा बस्छ। यसरी ग्रहहरू परिवर्तन हुने क्रममा अब के के हुन्छ त त्यो कुरा पनि बताउँछु। र मैले बताएको छु मेष राशिका जातकका लागि स्वामी ग्रह मङ्गल हुन्छ। मङ्गलको कुरा गर्छु। फेब्रुअरी 7 फेब्रुअरीसम्म मङ्गल ग्रह मेष राशिका जातकलाई 7 फेब्रुअरीसम्म मंगल ग्रह अष्टम भावमा विराजमान। अब यसले अलिकति नेगेटिभ कुरा चाहिँ दिन्छ है, सबै पोजिटिभै हुँदै हुँदैन। फेब्रुअरी 7 सम्म स्वास्थ्य सम्बन्धी ख्याल गर्नुहोस्। मेष राशिका जातकले सवारी साधन चलाउँदाखेरि अति ध्यान दिनुहोस्, कतै चोटपटकको भय देखिन्छ, कतै मर्किने सर्किने भय देखिन्छ फेब्रुअरी 7 सम्म। फेब्रुअरी 7 सम्म चाहिँ त्यो कुरामा तपाईले विचार गर्नुपर्छ। चोटपटकको भय हुने, अलिकति कष्टको अष्टम भावमा बसेको कारणले कष्ट हुने सम्भावना पनि मेष राशिका जातकलाई देखाएको छ। तर जब फेब्रुअरी 7 पछाडि मङ्गल भाग्य स्थानमा जाँदैछ, अर्थात् धनु राशिमा जाँदैछ, यसरी धनु राशिमा भाग्य स्थानमा पुगेपछि भाग्यलाई 3 गुणा बलियो बनाइदिन्छ फेरि त्यही मङ्गलले। मेष राशिका जातकले जब भाग्य 3 गुणा बलियो हुन्छ तब अनगिन्ती लाभहरू जीवनमा नसोचेका फाइदाहरू भाग्य उदय हुँदै जान्छ, कर्मवीर बन्दै जानुहुन्छ, तपाईँ भाग्यले साथ दिँदै जान्छ। जसलाई भाग्यले साथ दिन्छ नि त्यो व्यक्तिलाई कसैले पनि रोक्न सक्दैन, तगाराहरू आँधी बेरी कुनै पनि चिजले छेक्न सक्दैन। यस्तो प्रकृति बन्दै जाँदैछ यो ग्रहहरूको चालसँगै 2020 मेष राशिका लागि आमूल परिवर्तन हुने योग बनाइरहेको छ। यसै गरी अब शनिको कुरा आउँछ। शनिले पनि महाभाग्यशाली बनाउँदैछ मेष राशिका जातकले। शनिले 24 जनवरीबाट राशि परिवर्तन गर्दैछ, अर्थात् 24 जनवरीबाट शनि ग्रह धनु राशिबाट मकरमा परिवर्तन हुँदैछ र मेष राशिका जातकलाई यो मकरमा परिवर्तन हुनु भनेको शश नामक राजयोगको निर्माण हुनु हो। शश नामक राजयोगको निर्माण गर्छ। यो राजयोगले विशेषतः तपाईलाई मालामाल बनाउँछ, बुझ्नु होला है। कर्म भावमा गएर शुक्र र शनिको योग बन्छ। जब यो योग बन्छ अनि त्यसपछि हेर्नुहोला तपाईलाई आमूल परिवर्तन, जीवनमा बाटाहरू खुल्छन्। अनगिन्ती प्रयासहरू गर्नु भएको थियो योभन्दा अगाडि, प्रयास सफल भएको थिएन। अब भने सानो प्रयासले पनि, यो चिलिमले घ्याम्पो फोर्ने भनिन्छ नि, त्यस्तो सानो चिजले पनि ठुला ठुला उपलब्धिहरू तपाईलाई हासिल हुँदै जान्छ शनिको कारणले। शनिको गृह परिवर्तन अर्थात् धनु राशिबाट यो मकर राशि आफ्नै राशिमा जाँदाखेरि मेष राशिका जातकलाई शश नामक राजयोग बन्छ र त्यो राजयोगले तपाईलाई मालामाल दिलाउनेछ। यस्तो अवस्था छ तपाईको विशेषतः। र कर्म भावमा बसेर यो भ्रमण भाव अर्थात् 12औं भावमा दृष्टि दिन्छ, तेस्रो दृष्टि दिन्छ, जसले गर्दा तपाईलाई भ्रमणको योग बनाइरहेको छ। देश विदेश भ्रमण गर्ने योगहरू आउँछन्, देश विदेशका अफरहरू, भ्रमण गर्ने योगहरू, व्यापारको सिलसिलामा घुम्नुपर्ने अवस्थाहरू सृजना गरिदिन्छ, बुझ्नु होला है। यसै गरी चौथो भावमा दृष्टि दिइरहेको छ, वाहन सुख प्राप्तिको योग बनिरहेको छ। दुई पाङ्ग्रे सवारी साधन चढिरहनु भएको थियो, अब चार पाङ्ग्रे सवारी साधन चढ्ने योग तपाईलाई बनाइरहेको छ। घर गृहस्थीको सम्भावना बढी मात्रामा देखिएको छ। घर निर्माण गर्ने, घर बन्ने, सुख शैल सुख भोग गर्ने, मातृ सुख प्राप्त हुने योग बन्दैछ भने विशेषतः भौतिक सुख सुविधाका साधनहरू सम्पूर्ण तपाईले जोड्नुहुनेछ, भौतिक सुख प्राप्त गर्नुहुनेछ मेष राशिका जातकले। अनि यसै गरी शनिले सप्तम भावमा दृष्टि दिइरहेको छ, यसको अर्थ दशौं दृष्टि दिइरहेको छ। दशौं दृष्टि दिइरहँदा विशेषतः वैवाहिक जीवनमा बाँधिनु भएको छैन भने वैवाहिक जीवनमा बाँधिने योग बनिरहेको छ भने, वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने पति पत्नीबीच अति माधुर्यता छाउने समय आइरहेको छ, प्रेम प्रगाढ हुने समय आइरहेको छ तपाईँका लागि भने साझेदारी व्यवसाय केही सुरु गर्दै हुनुहुन्छ भने पक्कै पनि यो जनवरी 24 पछाडि सुरु गर्नुहोस्। शनिको कारणले गर्दा साझेदारी व्यवसाय पनि उत्तम फलदायक भएर जानेछ। यस्तो अवस्था देखिएको छ मेष राशिका जातकलाई विशेषतः शनिको कारणले पनि तपाईलाई फाइदा दिने भयो, यो कुरा बुझ्नुभयो। यसै गरी अब बृहस्पति भाग्य स्थानमा बसेर तपाईलाई यो अमृत वर्षा गरे चाहिँ तपाईको लग्नमै हेरिरहेको अवस्था छ। यो अवस्थाले पनि तपाईको सारा जीवन उच्च कोटिको बनाइदिन्छ। बृहस्पति ग्रहले, बृहस्पति भाग्य स्थानमा स्वराशि भएर बसिरहेको छ, त्यो पनि आफ्नै घरमा। त्यसले पनि तपाईलाई पञ्चम दृष्टि कहाँ दिइरहेको छ त भन्दा विशेष त लग्नमै पञ्चम दृष्टि दिइरहेको छ, जसले गर्दा सारा जीवन नै उच्च कोटिको बनाइदिन्छ, भाग्य उदय गराउँछ भने तेस्रो भावमा सप्तम दृष्टि दिइरहेको छ, आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढाएर लिएर जान्छ भने दाजुभाइबीच सम्बन्ध माधुर्यता छाउनेछ। बुझ्नुहोला है। यसरी यो बृहस्पतिले पनि तपाईलाई राम्रो फल दिइरहेको छ भने सन्तान भावमा पञ्चम, यो सन्तान भावमा नौ दृष्टि दिइरहेको छ।
सन्तान भावमा दिइरहेको नौ दृष्टिले गर्दा विद्यार्थी वर्गका लागि विशेष त पढाइ राम्रो हुने, पढाइमा सफलता हासिल गर्दै अगाडि बढ्ने, करियर राम्रो हुने यस्तो अवस्था देखाएको छ भने जो सन्तान प्राप्तिको योग बनिरहेको छ, तपाईँ विवाह बन्धनमा बाँधिनु भएको छ भने तपाईँलाई सन्तान प्राप्तिका योगहरू बनिरहेका छन् भने यसै गरी सन्तान भइसकेका व्यक्तिहरूले सन्तानबाट उच्च कोटिको फाइदा लिने अवसर मिल्नेछ। सन्तानसँग सम्बन्ध राम्रो हुनेछ भने सन्तानको पढाइ, व्यापार, व्यवसाय पनि उन्नतितर्फ लम गर्नेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ, समाजमा वर्चस्व छाउनेछ। यसरी सम्पूर्ण ग्रहहरूको सपोर्टका कारण केही समय मैले बताएँ फेब्रुअरी 7 सम्म चाहिँ मङ्गल अष्टम भावमा भएको कारणले गर्दाखेरि विशेष त दुर्घटनाका योगहरू, चोटपटकका योगहरू भन्छन्। त्यसपछिको समय भने सम्पूर्ण समय मेष राशिका लागि राम्रो देखिएको छ। राहुले शुद्ध तपाईलाई साथ दिइरहेको अवस्था छ। अचानक धन सम्पत्ति प्राप्त गर्ने योग बनिरहेको छ। त्यो कारणले गर्दा 2020 मेष राशिका जातकलाई चौतर्फी फाइदा देखिएको छ। पक्कै पनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्। आज मेष राशिको विषयमा जानकारी दिएको छु। 2020 कस्तो रहन्छ त मेष राशिका जातकका लागि। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।